भन्न चाहन्छु। आज म एकदम एउटा इमर्जेन्सी, यो चाहिँ यहाँहरू सबैजनालाई विशेष गरेर साउदीमा चाहिँ जानुहुने नेपालीहरूलाई चाहिँ अवेरनेस गर्नुको लागि, सावधान गराउनको लागि चाहिँ यो भिडियो मैले राख्नै पर्ने, आज लाइभ आउनै पर्ने भएको छ। किन भन्दाखेरि यो कुपन्डोलको, काठमाडौँ कुपन्डोलको कपिल मेन पावरबाट धेरैभन्दा धेरै नेपालीहरूको गुनासो म कहाँ आइसकेको छ। आज पनि त्यही आएको छ र त्यही सम्बन्धी म यो कुपन्डोलको जुन कपिल मेन पावर छ त्यो मेन पावरको पर्दाफास भन्दा पनि अब त्यसबाट चाहिँ त्यो मेन पावरबाट चाहिँ यहाँहरू सम्पूर्ण जति पनि बेरोजगार भएर बसेका, साउदी आउन तयार भएर बसेका हाम्रो श्रमजीवी युवाहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नठगिउन्, विशेष गरेर युवाहरू नठगिउन् भनेर चाहिँ मैले आज एकैछिन छोटो भिडियो लाइभ लिएर आएको छु। र त्यही कपिल काठमाडौँको कुपन्डोलमा रहेको कपिल मेन पावरबाट अहिले भर्खर मे 9 तारिक आएका दुईजना तीनजना युवाहरूलाई जो चाहिँ ड्राइभिङको लागि उहाँहरू साउदी आउनुभएको रहेछ, तर अहिले के अरे जबरजस्ती लेबर काम गर्नु परेको अवस्था छ। एकजनाले त अब जे जसो भए पनि आइहाल्यौँ गर्छौँ भनेर बस्नुभएको रहेछ र दुईजनाले चाहिँ अहिलेसम्म केही नगरिकन बस्नुभएको अवस्था रहेछ। र उहाँहरूले मलाई एकदमै भनिराख्नु भएकोले गर्दाखेरि यहाँ समस्या त यतिकै आएको छ। अब यो समस्यालाई विशेष गरेर मलाई मेरो इच्छा चाहिँ के छ भन्दाखेरि विशेष गरेर वैदेशिक रोजगार विभागमा चाहिँ यो कुरा राख्ने मेरो एकदमै धोको छ कि वैदेशिक रोजगार विभागको मूल्य र मान्यता के हो भनेर चाहिँ कुरा राख्ने मेरो एकदमै इच्छा छ। सायद भोलि या पर्सि समयले साथ दिए यस विषयमा मैले वैदेशिक रोजगारको प्रबन्धकज्यूसँगै म यहाँहरूमाझ लाइभमा कुरा गर्नेछु। र अहिले मैले यहाँहरूमाझ ल्याएको उपस्थित गराएको छु हाम्रो दुईजना भाइहरू जो कपिल कुपन्डोलको कपिल मेन पावरबाट ठगिएको छ। यसरी युवाहरूलाई कस्तो खालको एउटा मेन पावरहरूको मानसिकता बसिसकेको छ भन्दाखेरि सेम श्रमजीवी युवाहरू भनेको उनीहरूलाई बेच्नु के, यसरी अब श्रम नेपाल सरकारले स्वीकृति दिएको श्रम स्वीकृति लिएर जानेहरूको अवस्था यस्तो छ भनेपछि जो एउटा श्रम स्वीकृति नलिकन इलिगल अवैधानिकको बाटो भएर जान्छन् तिनीहरूको अवस्था झन् कस्तो होला यहाँहरूले नि सोच्नु सक्नुहुन्छ। सरकारले एउटा राज्यबाट प्राथमिकता पाएर वैधानिक बाटो भएर गएका जति पनि युवाहरू छन्, विशेष गरेर साउदी र कतारमा यति दुःख पाएको समस्याहरू आएको छ, त्यो देख्दाखेरि एकदमै कहाली लाग्दछ। र अहिले म हाम्रो दुईजना भाइहरूलाई मैले यहाँहरूमाझ उपस्थित गराएको छु। हेलो, तपाईँहरू कहाँ हुनुहुन्छ भाइ? हेलो
म साउदीमा छु।
हजुर, यहाँ तपाईँहरूले आफ्नो परिचय र गुनासो के हो, कपिल मेन पावरले के गर्यो होइन, कपिल मेन पावरले यहाँहरूलाई के भनेर लिएर आएको थियो र अहिले के गर्नु परेको अवस्था छ र फ्री भिजा हो कि अथवा फ्री भिजा होइन? तर मलाई जहाँसम्म लाग्छ यो साउदीको कतारको फ्री टिकट फ्री भिजा भन्ने सुनेको थियो र मेन पावरले के कति लियो आर्थिक रकम, त्यो सबै खुलाएर चाहिँ आफ्नो गुनासोहरू राखिदिनु होला यहाँहरूको है त भाइ।
हामीलाई चाहिँ मेयरले चाहिँ ड्राइभर भनेर पठाएको, तर यहाँ आएपछि हामीलाई थाहा भएको छ यहाँनिर हामीलाई ड्राइभर भनेर बोलाएको रहेनछ, हेल्पर भनेर बोलाएको रहेछ। अनि यहाँ हामीले पटक पटक कम्पनीलाई जानकारी गराउँदा पनि उहाँले भन्नुहुन्थ्यो हामीले काठमाडौँ त हजुरको मेन पावरलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ अरे हामीले हेल्पर पठाएको, तर हामीले मेन पावरलाई फोन गरेर सोद्धाखेरि होइन तपाईँ 3 महिना पर्खिनु, 3 महिनापछि तपाईँलाई अवश्य ड्राइभिङ भेट्छ त्यस्तो कुरा गर्दैछ। तर यहाँनिर ड्राइभर दिने कुनै कुरो छैन यहाँनिर।
तपाईँहरूको परिचय सानो दिनु न,
यहाँनिर हामीले कुरा गर्दा पनि होइन। हजुर,
तपाईँको नाम अनि तपाईँ कुन ठाउँबाट आउनुभएको नेपालबाट, त्यो परिचय दिनुहोस् न।
यहाँ मेरो नाम चाहिँ सुमित कुमार खनाल हो, मेरो घर जनकपुर 2 नम्बर वार्डमा छ।
हजुर, अनि अर्को भाइ?
अर्को चाहिँ यहाँ पोखरा कास्कीको कुरा।
हजुर दिदी नमस्कार।
नमस्कार भाइ, तपाईँको परिचय दिइदिनुहोस् न।
हजुर मेरो दिपक साई हो। म हाल बसाइ पोखरा हो, तर घर चाहिँ मेरो रुकुम हो।
तपाईँ पनि त्यही कपिल मेन पावरबाटै आएको हो?
हजुर, त्यही कपिल मेन हामी चाहिँ त्यो कपिल मेन पावरलाई हामीले पटक पटक भनिरहेछौँ फोन गरेर, तर हाम्रो फोन पनि उसले राम्रोसँग सुन्ने गरेको छैन। फोन गर्दा पनि छोटो मोटो कुरा गरेर फोन काट्ने गर्छ।
हजुर, तपाईँहरूको त
मेडिकल
हजुर
हजुर,
भन्नु।
मेडिकलमा सबै कुरोमा लाइट ड्राइभर भनेर हामीलाई उहाँबाट पठाइएको थियो, तर उहाँबाट पठाइए अनुसार यहाँ भएको छैन। अनि यहाँ आइसकेपछि यहाँको हामीले मेन अफिसको मान्छेसँग कुरा गर्दाखेरि होइन, हामीले चाहिँ उसमा हेल्परमा हामीले अर्डर गरे हो, हेल्पर हो भन्ने कुरा यहाँको अफिसले भन्छ।
अनि यो पनि एयरपोर्ट भनेको छ।
अनि जुन हामीलाई एयरपोर्टबाट जुन हामीलाई पास गर्दाखेरिको हामीलाई चाहिँ जुन अर्को छुट्टै पेपर दिएको थियो, त्यो पेपरमा छ फ्याक्ट्री वर्क भनेर चाहिँ त्यो खालको पेपर हामीलाई एयरपोर्टमा पास भनेर चाहिँ पठाइएको छ।
हजुर,
अनि एउटा कुरो अर्को फेरि हामीलाई चाहिँ त्यहाँ जुन हामीलाई पठाउने क्रममा हाम्रो मोबाइल उसले आफै राखेर उसको मोबाइल रेकर्डमा चाहिँ उसले मात्र 10,000 तिरेको हो भन्ने बनाएर चाहिँ भिडियो रेकर्ड गरेर राखेको छ उताबाट पठाउने बेला पनि।
ए तपाईँहरूको मोबाइल राखेर मात्र 10,
दिन चाहिँ हामीले 1,25,000 तिरेर आएको छौँ त्यहाँ मेन पावरमा।
ए 1,30,000 तपाईँहरूसँग बिल छ?
1,25,000 हो।
1,25,000 तिरेको बिल छ?
बिल त हामीलाई बिल त दिएको छैन दिदी हामीलाई उहाँहरूले त।
ए भनेपछि 1,25,000 तपाईँहरूले क्यास तिर्यो, तर उनीहरूले मोबाइलमा चाहिँ 10,000 मात्रै दिएको भनेर चाहिँ बिल जस्तो एउटा प्रमाण बनाइदियो है।
हजुर हजुर हजुर।
आएको कति भयो तपाईँहरू?
अनि त्यस्तो हिसाबले चाहिँ हजुर
आउनुभएको कति भयो? आउनुभएको
हामी चाहिँ अस्ति मेको 9 तारिकमा आएको।
ए तपाईँहरूसँग अकमा कतिको छ? अकमा टन्नै छ है।
हामीलाई अकमा अहिलेसम्म यहाँ बने पनि छैन।
अरे अकमा बनाएको छैन।
मेडिकल आउँदाको भोलिपल्ट मेडिकल भइसक्यो, तर हामीलाई पासपोर्ट पनि हामीसँगै छ। हामीले प्रोसेस त धेरै गऱ्यौँ, अस्तिदेखि हामीले प्रोसेस गऱ्यौँ, हामीले उता पनि उनीहरूलाई पनि कन्ट्याक्ट गऱ्यौँ। गर्न त उनीहरूले भन्छ 3 महिना पर्खिनुपर्छ, 3 महिना पर्खेपछि तिमीहरूलाई हुँदैन भने हामी फिर्ता गर्छौँ त भन्छ। तर 3 महिनापछि हाम्रो यहाँ भिसा लाग्छ, भिसा लागेपछि हामीले यहाँ फेरि भिसाको पैसा तिर्नुपर्छ।
अनि तपाईँहरूको भिसा त नेपालबाटै लागेर आउने होइन र?
नै यहाँ आएर पनि हाम्रो पासपोर्टमा भिसा लगाइदिन्छ, यहाँको कम्पनीले लाउँछ अकामा बन्नको लागि।
त्यही त यहाँ आएर अहिलेसम्म त्यो लागेको छैन।
नै त्यो लागेको छैन अहिलेसम्म, पासपोर्ट हामीसँगै छ।
अनि भनेपछि नियममा के छ नि?
हजुर,
नियममा के छ?
नेममा भन्नुभयो दिदी?
हजुर हजुर,
ए नेममा त खै अब यहाँ त हामी त अब पहिलोचोटि साउदी आएको हो कि यहाँको नेम कानुन खासै त्यति थाहा छैन हामीलाई।
ल हजुर,
अब यहाँ
तपाईँको त्यो कपिल
अरूलाई त्यहाँ अफिसमा सोद्धाखेरि पनि अफिसमा चाहिँ खै अब हजुर भन्नुहोस्।
तपाईँको त्यो कपिल मेन पावरको कार्ड देखाइदिनुहोस् त मेरो यहाँनिर फलोवर्सहरूलाई।
ए हस्, कपिलको कार्डको मैले मेसेज पनि गर्दैछु दिदी।
हजुर, त्यो म्यासेजमा म अहिले कमेन्टको उसमा तल राख्छु। तपाईँले त्यो यो मेरो भिडियोहरू एकदम के अरे सेयर हुन्छ, त्यसैले गर्दाखेरि तपाईँहरूले त्यो भिडियो मेरो यो लाइभमै तपाईँले त्यो कपिल कुपन्डोलको कपिल मेन पावरको कार्ड राखिदिनु भयो भने सजिलो हुन्छ। अलि त्यसलाई अलि सुल्टो पारेर राखिदिनुहोस् त भाइ।
ए कार्ड यो
अब यहाँ मैले कसरी राख्ने होला कपिल मेन पावर? अब त्यसलाई अलिकति दायाँ पारेर राख्न मिल्दैन, अलि सुल्टो पारेर? अब यसलाई उल्टो देखिन्छ है।
हो, यो सुल्टो नै देखाइरहेको छु यहाँदेखि त।
ल तपाईँहरूले त सुल्टो देखाउनु भएको छ, तर यहाँ मेरो लाइभमा चाहिँ उल्टो भयो होइन। अब के गर्ने ल,
ए कस्तो यस्तो उल्टो पार्टी।
एकदम उल्टो भयो। तर त्यो पुरै राम्रोसँग देखाइदिनुहोस् त त्यो कार्डलाई अलिकति राम्रोसँग। ल ठिकै छ, अलि राम्रोसँग स्क्रिनमा देखाइदिनुहोस् है। माथि अलि माथि लानुहोस् त भाइ। ल thank you. अनि त्यो कपिल मेन पावरको मेन डाइरेक्टर को हो र उसको फोन नम्बर के हो त्यो पनि यहीँनिर राखिदिनु होला।
डाइरेक्ट नम्बर थाहा छ?
नाम मलाई भनिदिनुहोस्, फोन नम्बर मलाई इनबक्स गरिदिनु होला, नाम चाहिँ भनिदिनु होला।
उसको डाइरेक्टरको नाम
त्यहाँको तपाईँहरूलाई कसले पठाएको, को मार्फत आउनुभएको, मेन डाइरेक्टर को कपिलको?
अहिले भन्दैन।
उत्तम।
फोन नम्बर मलाई इनबक्स गरिदिनु होला, नाम चाहिँ भनिदिनु न।
के नाम?
उत्तम हो, यही माथिको नम्बर भन्नुहोस् न, फोन नम्बर यही माथिको।
ए मास्त्रीको नम्बर हो।
नाम चाहिँ के हो?
ए मास्टर उत्तम राज उपाध्याय।
उत्तम राज उपाध्याय। तपाईँलाई उहाँ के अरे कपिलको मेन डाइरेक्टर उयो हो होइन त?
हजुर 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 हजुर।
ल ठिकै छ, ल ठिकै छ भाइ। अब भोलि मैले यो कपिलको उसमा, कपिलको मेन पावरमा मैले कुरा गर्ने कोसिस गर्छु होइन, के रहेछ कुराहरू र धेरै कपिलको समस्याहरू, कपिलको यो कुपन्डोलमा भएको जुन कपिल मेन पावर छ त्यसको समस्याहरू धेरै म कहाँ आएको छ। त्यसले गर्दा आज मैले तपाईँहरू दुईजनालाई चाहिँ लाइभमा लिएर आएको भन्न चाहन्छु। र भोलि यो नम्बर मलाई इनबक्स गरिदिनु होला, म यहाँहरूसँग बिदा हुन चाहेँ। भोलि मैले यसको के हुन्छ मैले यहाँहरूलाई भन्ने छु है त। सकभर मेरो लाइभ नै हुन्छ होला भोलि। म बिदा हुन चाहन्छु यहाँहरूबाट।
ल हस्, अलिक चाँडै गरिदिनु होला।
अब मेरो हातको कुरा होइन भाइ, कोसिस हो मेरो सामाजिक सञ्जालबाट, मेरो हातमा छैन नि त। म त प्रशासनिक पनि होइन, मैले त आवाज मात्रै उठाउने हो तपाईँहरूको लागि होइन। म प्रशासन पनि होइन। मैले फोन गरेर हुन्छ, मैले भनेर हुन्छ भने मैले सहयोग गरिदिने हो, तर मेरो हातमा पावर छैन। मेरो पावर भइदिएको त तपाईँले यो दुःखै पाउँदैन थियो भन्न चाहन्छु र यहाँबाट बिदा हुन चाहेँ है त। धन्यवाद। यहाँहरूले सुनिहाल्नुभयो, मे 9 तारिक आएको दुईजना युवाहरू ड्राइभिङको लागि र उनीहरू 3 महिनाभन्दा पहिले जान कोसिस गरे पठाउन सक्छ। ए म कोसिस गर्छु, यो भयो भने म तुरुन्तै मोहन राणाज्यू, म भोलि यसैमा भर्खर मे 9 तारिक आइपुगेको रहेछ, त्यसले गर्दाखेरि म उनीहरूलाई रिटर्नै गराउने कोसिस गर्न चाहन्छु भोलि नै म कुरा यो। त्यही भएर मैले चाहिँ आज चाँडै नै लाइभमा लिएर आएको र विशेष गरेर कपिल मेनपावर कुपन्डोलको जुन छ त्यो मेन पावरप्रति चाहिँ बाट चाहिँ जति पनि श्रमजीवी युवाहरू छन् उहाँहरू यसरी 1,20,000 1,30,000 तिरेर आलु प्याजको भाउमा नबिक्युन् भनेर चाहिँ मैले विशेष गरेर यहाँहरूमा मैले एउटा सुरक्षित होस् र सावधानी बढ्थ्यो, सावधानी होस्, सावधान रहोस् भनेर चाहिँ मैले यहाँहरूमा यो भिडियो ल्याउनु पर्ने आवश्यकता थियो। र भोलि मैले सकभर मैले लाइभ अथवा मैले कसरी हुन्छ म यो कपिलको मेन प्रबन्धकसँग कुरा गर्ने कोसिस गर्न चाहन्छु। र जति पनि र चाँडै अब विशेष गरेर मलाई एकदमै यो साउदीमा यत्तिकै समस्या छ, आएको छ, कसैको भिसा सकिएर जान नेपाल जान नदिएर राखिरहेको छ, खाना पनि छैन भनेर गुनासो आइरहेको छ, कतिको बिरामी भएर बसिरहेको छ, यस्तो अनेकौँ समस्याहरू छ जुन अब मेरो बसमा छैन। मैले गर्ने भनेको त सामाजिक सञ्जालमा यसरी नै कराउने हो, यहाँबाट कराएको मेरो आवाज यहाँहरूले ठाउँसम्म पुर्याइदिनुहुन्छ। कोसिस के अरे मलाई मेरो आवाज त्यहाँसम्म पुगेर चाहिँ केही होस् भनेर यहाँहरूले चाहिँ कोसिस गरिदिनुहुन्छ। सरिनले गर्ने भनेको यति नै हो, योभन्दा धेरै मैले गर्न सक्दिनँ, because किनकि म पावरलेस मान्छे हो। यदि मेरो पावर हातमा पावर भइदिएको भए सायद जति पनि श्रमजीवी युवाहरू छन् यसरी विदेशमा अल्पत्र परेर बेचिनु पर्ने थिएन होला भन्छु है। जहाँसम्म लाग्छ मेरो कोसिस रहन्छ। मेरो मुख्य मुद्दा भनेको नै श्रमजीवी युवाहरूप्रति टार्गेट रहन्छ हरेक कुराहरूमा र भन्न चाहन्छु। र यति त्यसै गरेर त्यही भएर मैले यहाँहरूमा यो कुपन्डोल कपिल मेन पावरबाट बच्नको लागि र बचाउनको लागि, सुरक्षित हुनको लागि, सुरक्षित गराउनका लागि यहाँहरूमा म लाइभमा आएको छु। भोलि अब म यो सम्बन्धी भोलि म विशेष गरी उत्तमराज उपाध्यायजीसँग मेन पावरको मेन डाइरेक्टरसँग कुरा गर्नेछु। र मलाई दुःख लाग्छ मेनपावर खोलिएका एउटा राज्यले श्रम स्वीकृति दिएको, अथोरिटी दिएको मेन पावरहरूले युवाहरूलाई यसरी लथालिङ्ग बेचिएको देख्दाखेरि वास्तवमा कुहिएको आलुको भाउको पनि जति पनि मूल्य छैन प्रवासमा साउदी कतारमा बेचिएका युवाहरूको यी मेन पावरहरूले गर्दाखेरि मलाई एकदमै दुःख लाग्छ। अहिले पनि एकजना ओमनको चेलीको लागि म पहल गर्दैछु, अब हेरौँ कहाँसम्म सफल हुन्छु त्यो मलाई थाहा छैन। र यस्तै छ। अब कति छ समस्याहरू र कतिपय कुराहरू आएको छ, यहाँहरूले दुःख नगरिदिनु होला। म एकदमै प्याक छु, मेरो कुरा उठाइदिएन सरिन दिदीले अथवा मेरो अभियान चलाइदिएन, यो अभियान चलाइदिएन भनेर यहाँहरूले कोही कसैले पनि गुनासो नगरिदिनु होला। म पनि प्रवासमा छु, मैले पनि पहिला सुरु मेरो आफ्नो कामलाई प्राथमिकता दिनुपर्ने हुन्छ अनि मैले छोटो समय लिएर यहाँहरू माझ आउनुपर्ने हुन्छ। त्यो छोटो समय मैले सबै काम सक्नुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दा कोही कसैले पनि गुनासो नगरिदिनु होला। म पावरमा बसेको मान्छे होइन, सामाजिक सञ्जालमा यहाँहरू जस्तै श्रम गर्ने श्रमिक हुँ र बचेको समय चाहिँ किन खेर फाल्नु भनेर चाहिँ मैले सदुपयोग गरेको हो। यो एउटा कोठामा भित्र बसेर मैले आवाज उठाउने गरेको हो। यहाँहरूले यसरी बुझिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र अहिले जो जसले हेर्नुभएको छ प्लिज एकदमै अनुरोध गर्न चाहन्छु, कुपन्डोलको कपिल मेन पावरबाट कोही पनि श्रमजीवी युवाहरू नबेचुन्, नठगिउन् भन्न चाहन्छु। यदि यहाँहरूलाई कपिल मेन पावरमा कोही साथीहरूले लिएर जान्छ भने त्यो मेन पावर दलाल हो, ठग हो भनेर चाहिँ यहाँहरू फनक्क फर्केर आउनुहोस्। त्यो 1,20,000 1,30,000 दिएर मेन पावरलाई दिएर के अरे साउदी कतार जाने पैसाले बरु दुईटा तिनवटा बाख्रा किन्नुहोस्, त्यो बाख्राले बरु के अरे पालन गरेर बस्नु, त्यसैबाट उब्जिन्छ, त्यसैबाट तपाईँले आफ्नो जीवन उपार्जन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सानोबाट सुरु गरौँ भन्न चाहन्छु है। अब गइसकेपछि सबै सफल हुन्छ भन्ने छैन, अधिकांश युवाहरू चाहिँ असफलै भएको छ साउदी र कतारमा। त्यसैले गर्दाखेरि यहाँहरू यी यस्ता दलालहरू मेन पावर खोलेर बसेका व्यापारीहरू, एउटा भनौँ श्वेत व्यापारी भन्छु यिनीहरूलाई, कालो माटीमा बस्ने व्यापारीहरू भनेको तरकारीको व्यापारीहरू हो। यी मेन पावर खोलेर बसेका व्यक्ति विशेषहरू भनेको युवाहरू बेच्ने व्यापारको एउटा व्यापारीहरू हो भन्न चाहन्छु। युवाहरूलाई आलु प्याज, कुहिएको आलु प्याज सरह बेच्ने व्यापारीहरू हुन्, यिनीहरूबाट यहाँहरू बच्नुहोस् भन्न चाहन्छु। अब विदेश नगएर पनि काम छैन, जानुपर्छ, अवस्था त्यस्तै छ सिर्जना गरेको राज्य र सत्ता हाँक्ने सत्ताधारीहरूले, तर पनि यहाँहरू एकदमै सचेत भएर जानुहोस् र जाँदाखेरि जहिले पनि मेन पावरको मान्छेको फोटो खिच्नु, फोन नम्बर, मेन पावरको फोन नम्बर, तपाईँलाई को मार्फत लिएर गएको छ त्यसको फोटो, फोन नम्बर है, र मेन पावरबाट गएको कार्डहरू र आफूले पैसा भुक्तानी गरेको प्रमाणहरू तपाईँहरूले सुरक्षित गरेर राख्नुहोस्। त्यो प्रमाणहरूलाई मेट्न नदिनुहोस्, ताकि त्यही प्रमाणको आधारमा हामीले उनीहरूको गलामा घाँटीमा पक्रिन हामीले सक्नुपर्छ, सक्नुको लागि स्थान ठाउँ दिनु होला भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र यहाँ केही हाम्रो एकजना के भन्छ मैले नाम बिर्सेँ, हाम्रो मगरजी हुनुहुन्थ्यो, उहाँले एउटा सुझाव दिनुभएको थियो के अरे साउदीको लागि। मैले चाँडोभन्दा चाँडो ती युवाहरूलाई चाहिँ के अरे यो लेबर काममा राख्नुभन्दा के अरे स्वदेश फर्काउने कोसिस मेरो भोलि रहन्छ र हेरौँ त्यो मेन पावरले कतिको मेरो कुरा सुन्दो रहेछ। यदि उनले यो कुरालाई छिटोभन्दा छिटो एक हप्ताभित्रमा ती व्यक्ति ती एउटा पीडित भएर बसेका होइन, बेरोजगार भएर समस्यामा परेका युवालाई एक हप्ताभित्रमा नेपाल झिकाएन भने चाहिँ मैले यस विषयमा विशेष गरेर मलाई एकदमै इच्छा छ, इच्छा शक्ति छ, इच्छा चाहना छ कि वैदेशिक रोजगार विभागको प्रबन्धकज्यूसँग चाहिँ एउटै सवाल मेरो अधिकार पनि बन्छ, एउटा श्रमिक भएको हैसियतले यो अधिकार म माग्छु उहाँबाट र यो कुरा सोध्छु कि तपाईँहरूले वैदेशिक रोजगार विभागको मूल्य र मान्यता के हो, यसको काम के हो भनेर चाहिँ मैले यो कुराहरू दुई तीनवटा प्रश्नहरू राख्छु। उहाँले कसरी चाहिँ जवाब दिनुहुँदो रहेछ त्यसको पर्खाइमा तपाईँ हामी सबैजना बसौँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा चाहन्छु। र जाँदा जाँदै एक दुईजना म केही भाइ यहाँ साथीहरूको नाम लिन चाहन्छु, मित्रहरूको। यहाँहरूको नाम भीम तामाङज्यू, गोपाल मगरज्यू, गोपाल भाइ, विश्वास चौलागाई, don't love me, Misa Nishan Limbu Lunga, Delhi Dilkhali Dolkhali, Dorje Ale, Tarami मगरज्यू भेट्दै हुनुहुन्छ, राकेश चौधरी, तारामी बेत्ता घिसिङ आले, शिव तामाङज्यू, मोहन राणा। हस्पिटल कार्ड बनायो भने साउको पैसा लागेको हुन्छ, त्यसैले गाह्रो हुन्छ। धन्यवाद यो सुझावको लागि। मैले यहाँकै कमेन्ट हेर्न चाहिरहेको थिएँ। मोहन राणा मगरज्यूले लेख्नुभएको छ, 3 महिनापछि उनीहरूको आइडी र हस्पिटलको कार्ड बनायो भने साउको पैसा लागेको हुन्छ, त्यसैले गाह्रो हुन्छ। म सकभर छिटै एकदम यो हप्ताभित्रमै उनीहरूलाई चाहिँ नेपाल फर्काउने कोसिस मेरो रहन्छ र मैले भोलि दूतावास साउदीसँग पनि यस विषयमा कुरा राख्न चाहन्छु र सुझावको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। राम ताराखोक राई धन्यवाद। त्यसै गरेर राकेश चौधरी, सुमित्रा थापाज्यू धन्यवाद। हिमाल पाखरेन, ज्ञान तामाङ, त्यसै गरी राजदूत तामाङ, आशा पाखरेन, अशोक लामा, ब्रोकेन हार्ट। विशेष गरेर हिजो मलाई कल्पनाको धेरै के भन्छ नि इन्फर्मेसनहरू लिनको लागि हाम्रो ब्रोकेन हार्ट भाइ हुनुहुन्छ, उहाँको नाम के हो थाहा भएन, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो। र त्यसै गरी समीर आले, त्यसै गरेर समीर प्रेम आइडु, यहाँहरू सम्पूर्ण मेरो समर्थक दाजुभाइ तथा दिदीबहिनी, यहाँहरूको यसरी नै हौसला र मायाले गर्दाखेरि रातमा निन्द्रा पनि मलाई लाग्दैन। त्यो निन्द्रा भनेको मेरो ऊर्जा, यहाँहरूले दिनुभएको विश्वास माया, त्यसले गर्दाखेरि मलाई राति काम गर्न अलिक मलाई के अरे पावर के भन्छ शक्ति सञ्चय मैले गरेको महसुस हुन्छ। र बिहान मैले आज उठाएको कुरालाई भोलि बिहान मैले रातभरि प्रिपेयर गरेर बिहानको लागि तयार गर्नुपर्ने हुन्छ। त्यो तयारीको अवस्थामा थकान सबै मैले बिर्सेको हुन्छु। यहाँहरूको माया हौसलाले गर्दाखेरि म पनि प्रवासी हो, कामको थकान 24 घन्टा हामी बस्नुपर्ने हुन्छ र कामको थकान त्यो आफ्नो ठाउँमा छँदैछ र पनि बावजुद पनि यस्ता कतिपय कुराहरू आउँदाखेरि राति मैले तयारी गर्नुपर्ने हुन्छ। त्यो तयार गर्दाखेरि अनिदो महसुस हुन्छ र पनि यहाँहरूको माया र हौसलाले ती अनिदोलाई मैले आफ्नो एउटा शक्तिको रूपमा, एउटा हौसलाको रूपमा लिने गरेको छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु र अहिले पनि जाँदा जाँदै म भन्न चाहन्छु र यो के भन्छ कपिल मेन पावरबाट सुरक्षित रहनुको लागि यहाँहरूको दाजुभाइ दिदीबहिनी साथीहरू सबै छर छिमेकी होइन जो जति छन् त्यो मेन पावरबाट जानबाट बचाउनको लागि यहाँहरू जो जति मेरो भिडियो हेरिराख्नुभएको छ यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। अबको दिनहरूमा कपिल मेन पावरबाट कोही पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी पुरुष श्रमजीवी युवाहरू नबिक्युन्, नफ्याँक्युन्, अल्पत्र नपर्युन् भन्न चाहन्छु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। शुभरात्रि, धन्यवाद।